उँभोदेखि यस्तो जाऊ यसरी रोलिङ। ल जाउँ, हिँड्दै गरेको पनि खिचौँ न यता।
उता उता हिँडेको गजङ गुजुङ भएको सबै खिच है।
यो मान्छेलाई दिनु पर्यो, छोडिदिनु पर्यो, कसो हो यो?
ल है गाइस, अहिले चाहिँ हामी चिचिला 5 देवीटारमा हामीले निर्माण पात को एउटा प्रेमबादको एउटा संस्थाको जग्गामा चाहिँ लड्नु लडिहाल्यो नि हौ मास। है बिरुवा रोप्नको लागि हाम्रो जिल्ला एलएमहरू लगायत हाम्रो देवीटार इकाइको साथीहरू यात्रीहरू बिरुवा रोप्न जाँदैछौँ अहिले रुद्राक्ष। अब हाम्रो अलिक नजिकै छ जग्गा पनि लगभग देखिसकियो। त्यसको लागि हाम्रो केन्द्रबाट राकेश सर ल ल जाँदैछौँ।
आम्मा ल सर पनि नि।
अहिले रोपेको हामी देखाउनेछौँ। यो चाहिँ बाटो हो है,
गरौँ चाहिँ माथि
मजाले लड्यो नि त। हामी जम्मा 6-7वटा बाइकबाट आएको, बाटोमा यी बाइक चाहिँ छोडेर कच्ची बाटोमा है।
हो।
मेरो पो साथी भएन त हौ।
खटिवानीमा हौ त्यो हाम्रो प्रधान भाइले चिन्नुहुन्छ नि, एकजना यात्री हाम्रो चार पाउले आउँदै हुनुहुन्छ नि भाइ।
हेलो हेलो, ल है ल है सरहरू, ल है।
के भएन रे पोल्ट्रीको?
साथी भएन हौ बिरुवा बोकिसकाउने। मानव छुटेछ नि त, मेन चाहिँ मानव रहेछ नि त मेरो हल त। यो बाटो साथीहरू हिँडेको थिएछ र त म त मिस भयो कि भन्छु नि। ल अहिले चाहिँ हामी चौतारमा आइसकेको छौँ। हाम्रो सरहरू टक्क विषय खानुभएको छ वडा सदस्यज्यू।
काठ दुखी
बिसाए एकछिन बिसाउन।
गरौँ रहेछ नि।
अब लोकल जाँडहरू अझै बोक्दो रहेछ नि यहाँ कोदोहरू। यो हाउडेको बारीमा त ठ्याक्कै आइपुग्यो त राजीवले त पर पो भन्दै थिइस् त।
के भन्छ यो हाउडे बारी, हाउडे घर
भाटा नै दिनु त सर।
यहाँ मारेर खिच्नु है सर, फेरि जो यहाँ त उतापट्टि खिर्लिक्क डङ्गाइ लड्छ।
अब बाटो साथीहरू पनि खिच्नु। ओके ओहो गर्दा अब चाहिँ हामी
10 रुपियाँ बोलेको अनि
बाँस गाड्न जाँदैछौँ है। यो हाम्रो लगभग 100, 150, 200 बोट बिरुवाको लागि।
यहाँ रोपेन कि हौ?
यतापट्टि खाली रहेछ है। सुरेन्द्रहरूलाई बोलाऊ है यहाँ रोप्नु।
यता सुन, तिमीले 70देखि
अलिक दिनमा चाहिँ यो पकाएर खाने हाम्रो यहाँ व्यवस्था हुन्छ। अहिले चाहिँ अलिक
उसले 50देखि खायो भने त्यो 70 त बाँच्ने रहेछ।
खै हो हाम्रो भएको हरियो ड्यु यता पनि ल्याउन हौ साथी हो यार,
त्यही मिठो छैन त।
यहाँ आउन यहाँबाट। ल अहिले चाहिँ हामीले बाँस पनि टक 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 गाड्ने क्रम भइसकेको छ। माथितिर पनि धेरैवटा बाँसहरू गाडिसकेको छ। यो हाम्रो यो ठाउँमा चाहिँ रुद्राक्षको बिरुवाहरू भएको हो, चिनो लगाएको, पछि फाँड्दाखेरि नकाटियोस् भनेर। यता है रूपेन्द्र सर, यता है। ल है गाइस, अब चाहिँ हामी बिरुवा रोपिसकेर फर्किने क्रम जारी छ गाउँतिर।
फर्काइन होला नि त।
राकेश सर लु हिँड्नु। ए सर ल,
अब
हामी 200 बिरुवा रोपिसकेर चाहिँ अब फर्केको है गाइस। यो ठाउँमा हो।
अन्तिम हाम्रो रोपाइ वृक्षारोपण सकिएको छ।
बचाउ अभियान लगभग यो वर्षको रोपिसक्यो। अब संरक्षणको काम
अझै थप हामी 100-200 बिरुवा रोप्छौँ अझ थप।
त्यसले गर्दा अब चाहिँ हाम्रो संरक्षण रहेको छ र त्यही भेगमा अझै पनि खाली जग्गाहरूमा
अहिले ल।
किन हालेको हुन्छ नि त्यसका